जय मसीह यहाँ सबैहरूलाई। पास्टर विनोद शर्मा, उहाँ एकजना पण्डित हुनुहुन्थ्यो। पछि प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेपछि उहाँले सबै पण्डित कामहरू त्यागेर क्रिस्चियन हुनुभयो। त्यति मात्र होइन, अहिले आसाम डिमा हासाओ डिस्ट्रिक्टमा उहाँ रहेर धेरै सेवकाई गरिराख्नु भएको छ भने अहिले आसाममा जति पनि गोर्खा क्रिस्चियन चर्चहरू छन्, उहाँको मेहनत अनि प्रार्थनाद्वारा लगभग 20देखि 15, 15देखि 20 मण्डलीहरू उहाँको परिश्रम र प्रार्थनामा सुरु भइरहेछ। र उहाँ एकजना सन्तानविहीन मान्छे भए तापनि परमेश्वरले उहाँलाई धेरै अनाथहरू दिएर लगभग 40जना नानीहरू एउटा होसाना अर्फन होम नामक एउटा संस्था खोलेर हाफलोङमा सेवकाई गरिराख्नु भएको छ। अनि त्यसकारण उहाँलाई एक दुई प्रश्नहरू मलाई सोध्न मन पर्यो। पास्टर बाबा, तपाईँ एकजना पण्डित मान्छे, कसरी तपाईँ क्रिस्चियन हुनुभयो त, संक्षेप रूपमा बताइदिनुहोस् न।
म गृहमा काम गर्थेँ। गृहमा चाहिँ अब मन्दिरमा पुजारी काम गर्थेँ। त्यो समयमा एकजना इसाई भाइ आएर कुराकानी गर्दै लाँदाखेरि प्रभु यीशुमा अनन्त जीवन छ भन्ने कुरा उहाँले भन्नुभयो। अनि साँच्चै मैले पनि बाइबल पढेँ। मैले बाइबलमा बहुत भिन्नता पाएँ अनि उद्धार र मुक्ति यीशु ख्रीष्टमा रहेछ भनेर म यीशु ख्रीष्टलाई विश्वास गरेँ।
के त्यहाँ कलिक भिन्नता पाउनुभयो तपाईँको पुरानो शास्त्रमा र बाइबलमा?
ठुलो भिन्नता पाएँ। हाम्रो पापको लागि मर्ने व्यक्ति चाहिँ यीशु ख्रीष्ट हुनुहुँदछ। उहाँ फेरि जीवित हुने परमेश्वर हुनुहुँदो रहेछ। मैले उहाँमा बहुत भिन्नता पाएँ।
अनि तपाईँ एकजना पण्डित मान्छे अब क्रिस्चियन हुनुभयो, त्यहाँ के सतावट त भोग्नु भएन? के भोग्नुभयो भनिदिनुहोस् न एक दुई कुराहरू।
नै जब म यीशु ख्रीष्टलाई विश्वास गरेँ, मलाई मेरो अफिसरले मलाई मन्दिरबाट निकालिदियो। त एकजना ब्राह्मण भएर गिरिफमा काम गर्ने गिरिफ अफिसरले उहाँले मलाई निकालिदिनु भयो।
अफिसर भन्दा ग्रिपमा काम गर्नुहुन्छ तपाईँ?
उहाँले मलाई निकालिदिएपछि मैले धेरै दुःख गर्नु पर्यो। मैले गाई हेर्ने कामहरू अनि मैले झाडु मार्ने कामहरू इत्यादि काम मैले धेरै यस्ता कामहरू गर्दै गर्दै म सिलचर बाइबल कलेजमा पुगेँ। जब त्यहाँ पुगेपछि अनि म आस्ते आस्ते सेवकाईमा आएँ। त्यहाँबाट मलाई मेरो
त्यो बाइबल कलेजमा पढ्नुभयो या?
मैले बाइबल कलेजमा पढिनँ। म त्यहाँ बाइबल कलेजमा चाहिँ एउटा स्टाफ भएर त्यहाँ काम गर्थेँ। त्यहाँ काम गरेपछि मैले अलिअलि अनि परमेश्वरले मलाई सहायता गर्दै लानुभयो। चर्चमा सेवाकाई गर्दै गएँ, त्यहाँको एल्डर भएँ। अनि फेरि मलाई परमेश्वरको बोलावट आयो। मलाई मेरो बप्तिस्मा दिने मिसनरी बाबाले मलाई तपाईँले प्रभुको सेवाकाई गर्नुहुन्छ भनेर मलाई एभेन्जलिस्टमा अभिषेक गर्नुभयो। अनि उहाँले मलाई सिलचरको फिल्ड दिनुभयो डिपुचौडामा। मैले 92बाट मैले डिपुचौडामा मण्डली स्थापना सुरु गरेँ, काम सुरु गरेँ। त्यहाँदेखि परमेश्वरले मलाई आशिष दिनुभयो। अनि यसरी डिपुचौडादेखि उहाँ पनि एउटा मण्डली स्थापना भयो। हाफलुङ आएँ। अनि हाफलुङमा आएर मैले सेवकाई सुरु गरेँ। अहिले मेरो सेवकाई यहाँसम्म छ।
तपाईँको एकजना सन्तानविहीन मान्छे अहिले जुन अर्फन होम अनाथहरूलाई देखभाल गर्ने काममा लागिराख्नु भएको छ, त्यसको अलिक अनुभव बताइदिनुहोस् न।
म जब 1988मा मेरो विवाह भयो अनि विवाहपछि हामी दुईजनाले प्रभुको सेवकाई गर्दैथ्यौँ। मेरो श्रीमती पनि एभेन्जलिस्ट, म पास्टर। अनि आफ्नो बसेर हामी मण्डलीहरू स्थापना गऱ्यौँ, सुसमाचार प्रचार गर्दै। तर हाम्रो एउटा आशा थियो, हाम्रो केही सन्तान हुन्छन् कि भनेर। अनि हामीले धेरै डक्टर पनि देखायौँ अनि धेरै प्रार्थना गऱ्यौँ, तर पनि मेरो सन्तान भएन। अनि हामीले एउटा चाह थियो, प्रभुसँग माग्यौँ, प्रभु तपाईँले हामीलाई आफूले आफै जन्माएको नानी दिनु भएन, तर पनि नानीको इच्छा छ। अनि परमेश्वरले यसरी नै हामीलाई बेसारा नानीहरू, अनाथ नानीहरू, मेरो मण्डलीमा जो विश्वासीहरू थियो उहाँहरूको मातापिता मर्नुभयो। अनि ती नानीहरू अनाथ भए। अनि ती नानीहरूलाई सम्हाल्न थालेँ। सम्हाल्दै लाँदाखेरि अहिले परमेश्वरले मलाई कमसेकम 30-32 जना नानीहरू दिनुभएको छ। तिनीहरूको हेरचाह गर्दछु। म सन्तुष्ट छु। मेरो श्रीमती, म, हामी दुईजनाले नानीहरूको बिचमा धेरै परिश्रम गऱ्यौँ, धेरै उत्साहित छौँ, धेरै खुसी छौँ। अनि मैले त्यतिखेर सोचेँ कि परमेश्वरले हामीलाई आफ्नो खुनबाट, आफ्नो गर्भबाट नानी नदिएको अर्थ चाहिँ यी नानीहरू सम्हाल्नको लागि भन्ने कुरा मैले अनुभव गरेँ। अहिले म साँच्चै भने मेरो नानी भएको भन्दा त्यो नानी पालेकोमा म खुसी छु, सन्तुष्टि पनि छु।
अन्तिम क्वेसन मैले गर्नु मन पर्यो। तपाईँ अनाथ आश्रम हेर्नु एउटा सानोतिनो कुरो होइन, अनि साथसाथै त मण्डली पनि 15देखि 20वटा मण्डली हेरचाह गर्दै हुनुहुन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ अलिक बताइदिनुहोस् न।
मेरो नानीहरू अनि मेरो श्रीमती हामी मिलेर यो नानीहरूलाई हामीले यति राम्रो शिक्षा दिएको छ कि हामी यदि होममा हामी 15 दिन छैनौँ भने पनि हाम्रो नानीहरू त्यो आफ्नो लाइनमा बस्छ। अब उनीहरू अनि परमेश्वरले मलाई स्टाफ पनि यस्तो दिनुभएको छ कि जुन स्टाफलाई पनि म वेतन दिन्न, त्यो स्टाफको पनि आफ्नो नानीहरू छ, उनीहरू पनि विधवाहरू छ, विशेष गरी छोरी मान्छेहरू छ। अनि जो स्टाफहरू एकदम हामीले जस्तो नानीहरूलाई आफ्नो सोच्छौँ, त्यो स्टाफले पनि आफ्नै सोच्छ। अनि त्यो स्टाफको सहायताद्वारा मैले मेरो मिनिस्ट्रीमा यति पनि बाधा पाएको छैन, प्रशस्तै मैले टाइम पाएको छु। कहिलेकाहीँ त म 15 दिन 22 दिन बाहिर जान्छु, हामी दुईजना पति पत्नी पनि जान्छौँ, तर जो मेरो स्टाफहरू छ तिनीहरूको कारणद्वारा मलाई कोही पनि मतलब भिन्नता हुँदैन। यसरी सबै कुराहरू मेरो स्टाफले गर्छ र म भरोसा गर्दछु।
हुन्छ, तपाईँलाई धन्यवाद। परमेश्वरले आशिष गरून्। हामी सबैजना तपाईँको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद पास्टर बा, समयको लागि।